क्रिस्पी अनि मसलेदार होममेड बनाना चिप्स रेसिपी। हाम्रो घरमा चाहिँ केरा पाक्न लागेको रहेछ अनि काटेर ल्याउनु भएको रहेछ। अनि मैले चाहिँ 3टा केरा निकालिहालेँ चिप्स बनाउनका लागि भनेर। अनि मैले चाहिँ यो फर्स्ट टाइम बनाएको हो घरमै। अस्ति नै वर्ल्ड कपको बेलामा चाहिँ मैले एउटा कुरमुरे लिएर आएको थिएँ क्या, गेम हेर्दै खानु हुन्छ भनेर। अनि त्यो कुरमुरेमा चाहिँ मैले 3-4वटा सिसाका टुक्रा भेटेँ क्या। त्यहाँदेखि मैले कुरमुरे खासै किनेर खाएको थिइनँ। अनि केरा देखिसके पछाडि चाहिँ मलाई खान मन लाग्यो क्या, बनाएर कस्तो चाहिँ हुँदो रहेछ एकचोटि ट्राई गरौँ न त भनेर बनाएर खाएको, एकदमै धेरै मिठो भयो। आज चाहिँ मैले थोरै बनाएको थिएँ क्या, बा मिठो हुन्छ कि हुँदैन कि भनेर ट्राई गर्नको लागि मात्रै। मलाई चाहिँ एकदमै धेरै मन पर्यो। अनि अब फेरि म भोलि पनि बनाएर खान्छु। एकदमै धेरै मिठो हुँदो रहेछ क्या, मलाई त कस्तो धेरै मन पर्यो। अनि मैले यो टुक्रा टुक्रा चाहिँ काटेर बनाउँदै थिएँ। अनि काट्दाखेरि चाहिँ अलिकति मोटो हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले कोरेसोमा कोरेर बनाएको। हजुरहरूलाई पनि यो खान मन छ भने चाहिँ कोरेसोमै कोर्नु होला। अनि तास्दाखेरि चाहिँ त्यो हामीले पाकेको बेला गुदी गुदी खान्छौँ नि, हो त्यति जति नै बाहिरको बोक्रो जति चाहिँ सबै तास्नु पर्दो रहेछ, अनि मात्र कुरुम कुरुम मिठो हुँदो रहेछ। मैले चाहिँ बाहिरको बोक्रा जति सबै तासेको थिएँ। अनि त्यस पछाडि चाहिँ फ्राई गरेर निकालिसके पछाडि चाहिँ माथिबाट मसलाहरूलाई हाल्दै, मसलामा चाहिँ मैले नुन हालेँ, त्यस पछाडि एक चम्चा जति धुलो खोर्सानी हालेँ अनि होममेड मसलालाई पनि हालेँ। होममेड मसला चाहिँ मैले चटपटेको लागि भनेर बनाएको थिएँ क्या। अनि पिन्दैखेरि कस्तो मग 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 बास्ना आइरहेको थियो क्या। अनि त्यही भएर मलाई चाहिँ केमा ट्राई गरौँ केमा ट्राई गरौँ भइरहेको थियो त्यो मसला। अनि यही चिप्स बनाएको थिएँ, अनि यही चिप्समा ट्राई गरेको। हजुरहरूलाई पनि चिप्स मनपर्छ भने चाहिँ एकचोटि यसरी नै बनाएर खानुहोला। सस्तो पनि, मिठो पनि, हेल्दी पनि, टेस्टी पनि। मलाई त एकदमै धेरै मिठो भयो। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला। Thanks for watching everyone.